नमस्कार, म राजकुमार रायमाझी। मैले संक्षिप्त रामायण वाचन गरिरहेको छु र सर्वप्रथम यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनको लागि पनि आग्रह गर्दछु अनि लाइक, कमेन्ट, सेयर गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। र संक्षिप्त रामायण वाचन गर्ने क्रममा अब प्रवेश गर्दैछु रामायणको किस्किन्धाकान्ड। राम लक्ष्मण दुवै भाइ सीताको विरहले व्याकुल भई यत्र तत्र भ्रमण गरिरहँदा एक दिन यिनीहरू कोही अत्यन्त रमणीय पम्पा नामक एक सरोवरमा पुगे। त्यसको किनारमा पुगेर केही बेर विश्राम गरी श्रीरामले लक्ष्मणलाई भन्नुभयो, भाइ हेर, यो सरोवर सज्जनको मन झैँ अपरम्पार योगीको मन झैँ शान्त र निश्चल देखिन्छ। यसका बीचबीचमा बज्ने मेखला जस्तो कलहंसमाला खेलिरहेको छ। पानीमाथि कमलको किन्जल्क तर लाग्नाले अलौकिक शोभा धारण गरिरहेछ। प्यारी सीताको बदनेन्दु जस्ता सरोवरका कमल पुष्पमा अलकाबली जस्ता भ्रममा ओली झुलिरहेका छन्। आहा, यस सरोवरको शोभा क्या रमणीय छ। यति भन्दा भन्दै श्रीरामका हृदयमा सीताजीलाई सम्झी विरहानलको ज्वाला बढ्न लाग्यो। त्यसलाई कठिन साथ केही बेर त्यहाँ बसी शान्त गराउनुभयो। त्यसपछि दुवै भाइले त्यहाँबाट ऋष्यमुख पर्वततिर प्रस्थान गरे। उता ऋष्यमुख पर्वतको शिखरमा दाजु बालीले निकालिएका बानरराज सुग्रीव बसेका थिए। उनले पम्पाका प्रान्तबाट घुम्दै आफूतिर आउन लागेका राम र लक्ष्मणलाई देखेर आफ्ना मुख्यमन्त्री हनुमानसँग भने, हनुमान, ती आउन लागेका तेजस्वी वीर को हुन्? तिनीहरूलाई देख्दा मेरो मनमा त्रास पैदा हुन लागिरहेछ। कारण के भने दुष्ट बाली सधैँ हाम्रो वध चाहन्छ। ती उसैले पठाएका कोही गुप्त भएर आएका वीर हुन् कि? जाऊ, युक्तिपूर्वक बुझेर आऊ। त्यसै रहेछ भने पनि आफ्नो बचाउको उपाय गर्नुपर्दछ। हनुमान बडा बुद्धिमान, स्वाभिभक्त, बलवान र वीर थिए। उनी स्वामीको यस्तो आज्ञा पाउन साथ ब्राह्मणको स्वरूप लिई रामचन्द्रका अगाडि गएर विनयपूर्वक भन्न थाले, महाशय, तपाईहरू को हुनुहुन्छ? यस वनमा किन पाल्नु भएको हो? बेस भने मुनिको जस्तो देखिन्छ, तर हातमा लिएका धनुबाण र आकारबाट भने तपाईहरूबाट क्षेत्रीयता स्पष्ट झल्किन्छ। कृपापूर्वक आफ्नो परिचय दिनुभए बढिया हुँदो हो। हनुमानका चतुर प्रश्न सुनेर रामचन्द्रले भन्नुभयो, हामी दुई भाइ कोसल देशका महाराज दशरथका पुत्र हौं। रामचन्द्र र लक्ष्मण भन्ने हाम्रो नाम हो। पिताजीको आज्ञाले हामी दुई भाइ र मेरी पत्नी सीताजी समेत तीनजना यस वनमा 14 वर्षसम्म बस्न भनी आएका थियौं। दुर्भाग्यवश हामी नभएको बेलामा पञ्चवटीबाट दुष्ट रावणले सीतालाई हरेर लगेछ। यसकारण हामी उनैका खोजमा हिँडिरहेका थियौं। बीच बाटामा कबन्धद्वारा राजा सुग्रीवको वृत्तान्त सुन्यौं र उनीसँग मित्रता गर्न आएका हौं। श्रीरामको सारा वृत्तान्त सुनि हनुमानले भने, राजकुमार, तपाईहरूको यो विचार बहुतै उत्तम हो। यसले दुवै पक्षको हित हुनेछ। म पनि राजा सुग्रीवको दूत भएर आएको उहाँकै हनुमान भन्ने मन्त्री हुँ। उहाँका बलवान वीर वीर बानरहरू सहायक छन्। उहाँसँग मित्रता भएपछि तपाईहरूलाई सीताको खोजमा केही कठिन पर्ने छैन। तपाई जस्ता पराक्रमी पुरुषको सहायताले उहाँको पनि अवश्य कार्य सिद्ध हुनेछ। हाम्रो यो समागम भावी कल्याणको सूचक अवश्य नभई छोड्ने छैन। म तपाईहरूलाई महाराज सुग्रीव कहाँ पुर्याउँछु। हनुमानको यो वचन सुनि हर्षका साथ श्रीराम र लक्ष्मण सुग्रीवका वासस्थानतिर गए। उनीहरूलाई केही समीपमा आएको देख्न साथ सुग्रीवले पनि आफै अगाडि बढेर दुवै भाइको यथायोग्य सत्कार गरे। केही बेरपछि सुग्रीवले प्रीतिपूर्वक रामसँग भने, हनुमानद्वारा तपाईहरूको वंश वृत्तान्त सबै मैले सुने। यो मेरो अहोभाग्य हो, किनभने साक्षात राम जस्ता पुरुष पनि आज मसँग मित्रता गर्न चाहनुहुन्छ। यसमा मेरो पूर्ण सम्मति छ। मेरो दुःखको हाल पनि तपाईमा जाहेरै होला। उनको प्रतिकारमा यथासाध्य सहायता पाउनेछु। यति भनेर सुग्रीवले प्रेमपूर्वक मित्रताका निमित्त हात बढाए। श्रीरामले पनि उहाँ मिलाउनुभयो। हनुमानले बीचमा अग्निलाई साक्षी राखे। यस प्रकारसँग मैत्री गर्न पाउनाले दुवैजना प्रसन्न भए। यसपछि सुग्रीवले विरह सन्तप्त श्रीरामलाई अघि सीताले खसालेका वस्त्र गहनाको पोको दिएर भने, मित्र, रावणले सीताजीलाई आकाश मार्गबाट लैजान लागेको रहेछ। बीचमा हामीलाई देखि उहाँले यी गहना खसाली दिनुभएको हो। उस बेला हा राम हा लक्ष्मण भन्ने यस्ता वचन सिवाय सीताजीको मुखबाट अर्को केही आवाज निस्कदैनथ्यो। त्यो सम्झँदा अझसम्म मेरो हृदय छिया छिया हुँदैछ। यति भनेर सुग्रीव चुप लागेपछि रामचन्द्रले सो पोको आफ्नै बाहुलीले फुकाउनुभयो। उसमा प्रियतमा सीताजीका गहना जौका त्यौं थिए। सो देख्नासाथ ती गहना रहने सीताजीका तत्तत् अवयवलाई सम्झी श्री रामचन्द्र अत्यन्त विह्वल हुनुभयो। सोदेखि सुग्रीवले भने, मित्र, शोक नगर्नुहोस्। सीताको उद्धार गर्ने भर मेरा उप राख्नुहोस्। यो पराक्रमको समय हो, शोकको होइन। सुग्रीवको सान्त्वना सुनि श्रीरामले आँसु पुस्दै भन्नुभयो, मित्र, दुःखमा विवेक दिलाउने र सुखमा विनयपूर्वक राख्ने मित्र भाग्यले मात्र पाइन्छन्। आज आफ्नो दुःखको भार मैले तपाईलाई समर्पण गरेँ। अब जसरी हुन्छ चाँडै नै रावणका यन्त्रणाबाट सीतालाई छुटाउन यत्न गर्नुहोस्। मेरा वज्र जस्ता कठोर सर पनि हर तरहबाट तपाईको सहायताका निमित्त तयार रहनेछन्। श्री रामचन्द्रका यस्ता वचन सुनि सुग्रीवले सहर्ष भने, अब म वीर वीर बानरहरूलाई पठाई जहाँबाट भए पनि सीताजीको खबर मगाउँछु। उहाँपछि जो गर्नुपर्ने गरौँला। सुग्रीवलाई बालीका पराक्रमको यथार्थ ज्ञान थियो। यसैले उनी बालीका पुरुषार्थको वर्णन गर्दै रामको बल परीक्षाका निमित्त फेरि भन्न थाले, मित्र, मलाई तपाईको बल पुरुषार्थ केही थाहा छैन। बाली भन्ने अत्यन्त पुरुषार्थी छन्। उनका अगाडि ठूला ठूला वीर पनि अड्न सक्दैनन्। उनले रावणलाई काखी च्यापी चार समुद्र घुमाएर छोडिदिएथे। फेरि केही समयमा एक दुन्दुम्बी भन्ने अत्यन्त बलवान राक्षसलाई पनि उनले मारे। केही दिनपछि दुन्दुभी पुत्र माया बिनामक राक्षसले आएर बालीलाई हाँक दियो। त्यसमाथि बाली पनि जाइलागे। दुईजनाको घोर युद्ध पर्यो। अन्त्यमा राक्षस हारेर भाग्यो। तैपनि बालीले उसको पछेटा छोडेनन्। म पनि बालीका साथै साथ दगुरे। धेरै पर पहाडमा पुगेपछि राक्षस एक गुफाभित्र पस्यो। बाली पनि मलाई गुफा बाहिर राखेर त्यहीँभित्र प्रवेश गरे। म धेरै दिनसम्म दाजुको बाटो हेरेर गुफाका ढोकामा बसेको थिएँ। एक दिन अचानक गुफाबाट रगतको भल निस्कन लाग्यो र मेरो मनमा बाली मरिसकेछन्, अब राक्षस फर्केर मलाई पनि मार्दछ भन्ने ठूलो डर पर्यो। यसै कारण ठूलो एक ढुङ्गाले त्यस गुफाको द्वार बन्द गरेर म राजधानीतिर आएँ। उहाँ सबैले यो खबर सुनेर मलाई राजा बनाए। केही दिनपछि राक्षसलाई मारेर बाली पनि फर्केर आएछन् र किष्किन्धामा म आफै राजा भई बसेको उनलाई साह्रै रिस उठेछ। त्यो चाल पाएर उत्तिखेरै सो राजगद्दी बालीलाई नै सुम्पेर उनीसँग आफ्ना भूलको क्षमा मागे, तर उनले क्षमा गरेनन्। उल्टो मलाई देशबाट निकालिदिए। मेरी पत्नी समेत हरण गरेर लिए। त्यसै दिनदेखि म यस मतङ्ग ऋषिका आश्रममा आएर बसेको छु। यहाँ पनि ती आउन सक्ने भए मलाई बाँकी राख्ने थिएनन्, तर तिनी यहाँ आउन अशक्त छन्। यसैले म आज तक जीवित छु, किनभने अघि बलको झोंकमा बालीले फ्याँकेको रगत चुहुँदो दुन्दुम्बीको शरीर यही आश्रममा रहने मतङ्ग ऋषिका नगिचै गिरेछ। केही रगतका छिटा ऋषिका शरीरमा पनि परेछन्। यसैले क्रुद्ध भएका ऋषिले उनलाई अब उपरान्त त यहाँ आइस भने शिर काटिएर मर्लास भनी सराप दिएका थिए। यस हेतुले बाली यहाँ आउन सक्दैनन्। आजसम्म पनि सो दुन्दुम्बीको कंगाल यहाँ छँदैछ, त्यही हो, हेर्नुहोस्। त्यसलाई तपाईले उचाल्न पनि कठिन होला। यति भनी सुग्रीवले दुन्दुम्बीको पर्वत समान लडिरहेको कंगाल श्रीरामलाई देखाए। सो देख्नासाथ रामचन्द्रले पनि उसै बेला आफ्ना पाउका बुढी औंलाले त्यस कंगाललाई त्यस ठाउँबाट धेरै नै पर पुग्ने गरी हुत्याइदिनुभयो। त्यति गर्दा पनि चित्त बुझेन र सुग्रीवले त्यसै पर्वतको एउटा ताड वृक्षलाई देखाएर भने, एकै बाणले बालीका झैँ तपाईले पनि यस ताड वृक्षको फेद छोडिदिनुभयो भने तपाईमा बाली मार्ने शक्ति रहेछ भन्ने मलाई निश्चय हुनेछ। सुग्रीवका कुरा सुनि उनको सन्देह हटाउन निमित्त रामचन्द्रले पनि त्यस वृक्षलाई मात्र होइन कि त्यसका सामान्य लहर लागेका 6वटा अरू वृक्षलाई समेत एकै बाणले छेडिदिनुभयो। रामचन्द्रको यस्तो अद्भुत पराक्रम देखेर सुग्रीवका मनमा पूरा पत्यार भयो। उनी आफै लज्जित भएर बोल्न लागे, मित्र, मलाई बालीको ज्यादा डर हुनाले तपाईलाई धेरै दुःख दिएँ। परीक्षा गर्यो भन्ने कुरामा क्षमा रहोस्। यति भएको केही दिनपछि रामचन्द्रले सुग्रीवलाई बालीसँग लड्न भनी किष्किन्धामा पठाउनुभयो। आफू दुई भाइ पनि सहर बाहिर बाली सुग्रीवको लडाईँ हुने ठाउँको नगिच पारी एक वृक्षका आडमा बसे। यस्ता प्रकारले रामचन्द्रको सहायता पाएका सुग्रीवले किस्किन्धामा पुगेर सरासर बालीका ढोकामा खडा भई एकपटक सिंहनाद गरे। त्यो गर्जना सुन्न साथ उन्मत्त विषालु भयंकर कृष्ण सर्पझैँ फुत्कार छोड्दै बाली पनि आफ्नो दरबारबाट निस्के। परस्पर रिसले चुर भएका कामचारी बाली र सुग्रीव अखाडामा आएर मनुष्य लीलाले लड्न लागे। ती दुई भाइको युद्ध राम लक्ष्मणले पनि हेरिरहेका थिए। त्यस बालीलाई मार्नका निमित्त रामले पनि धनुमा बाण चढाउनु भएको थियो, तर युद्धको समयमा बाली र सुग्रीवको अनुहार सहसा छुट्टिन सकेन। यसैले कदाचित मित्र सुग्रीवलाई सो अमोद बाण लाग्यो भने सबै काम बिग्रला भन्ने डरले श्रीराम रोकिनुभयो। उता सुग्रीव राम बाणको भरोसा गरेर सकेसम्म लडे, तर अन्त्यमा बालीसँग उनले केही चलेन र उनी रणभूमिबाट भागे। सुग्रीवलाई भागेको देखि बाली पनि फर्केर आफ्नो घरतिर गए। त्यहाँपछि बालीका हातको चोट खाएका सुग्रीव रामचन्द्रसँग खुब रिसाउँदै सरासर गएर भन्न थाले, मित्र, के तपाईले बालीका हातबाट सुग्रीव मरोस् भन्नका निमित्त यो धोकाबाजी गर्नुभएको हो? के मित्रको काम यही हो? हरे, आज मेरा दुर्भाग्यले अमृतका घडाबाट विष निस्कियो। यसरी बालीका हातबाट मराउनु थियो भने आफैले यही मारिदिनु भएको भए पनि हुने थियो। यसरी विश्वासघात गर्नु तपाईलाई सर्वथा उचित थिएन। सुग्रीवले व्याकुलताका साथ भनेको वचन सुनि रामचन्द्रले भन्नुभयो, मित्र, तपाई दुई भाइको युद्ध हुन लागेको बेलामा बालीका उप बाण छोडु भनी आँटेको थिएँ, तर त्यस बेला तपाई दुई भाइको अनुहार सहसा छुट्याउन सकिन। यसैले तपाईलाई नै बाण लाग्ला र सबै काम बिग्रला भन्ने डरले ताकेको बाण पनि मैले रोक्नु पर्यो। यसमा म स्वयं लाचार छु। अब म तपाईको गलामा एक माला पहिराइदिन्छु, सो पहिरिएर युद्धभूमिमा जानुहोस्। यसो भएपछि मलाई तपाईको पहिचानमा भ्रम रहने छैन। एकै बाणले बालीलाई मारिदिनेछु। यति भनी श्रीरामले सुग्रीवलाई एक माला पहिराएर फेरि रणभूमिमा पठाउनुभयो। बाली पनि सुग्रीवलाई हटाई आफ्ना घरमा गएर सुखपूर्वक बसेका थिए। अकस्मात फेरि सुग्रीव सिंहनाद गर्दै बालीका ढोकामा गएर हाँक दिन लागे। सो सुन्दा बालीलाई असह्य भयो। उनी बडो हतपतका साथ भित्रैदेखि गदा उठाई दारा कटकटाउँदै निस्कन तत्पर भए। त्यो देखेर उनकी पत्नी ताराले भनिन्, प्रियतम, अघि मात्रै भागेको शत्रुले अहिले आएर हाँक दिन कथापि सक्दैन। मुहूर्त ठिक छैन। यसपटक सुग्रीवले कोही न कोही सहाय अवश्य पाएका छन्। यसकारण यस बेला हजुरले रिस गरेर सहसा युद्धभूमिमा जानु ठिक पर्दैन। पहिले सब कुराको अनुसन्धान गरेर मात्र सवारी हुनु योग्य छ। अहिले रिसको बेग रोक्नुहोस्। विचार गरेर गरेका कामले मात्र फलसिद्धि हुन्छ। बाली रिसले साह्रै चुर भएका थिए। उनले ताराको वचन एक पनि सुनेनन्। उत्तिखेरै युद्धभूमिमा आएर उनी सुग्रीवसँग युद्ध गर्न लागे। सुग्रीवले पनि फुर्तीसाथ बालीलाई दुई चार गदा चलाए। उनले पनि सुग्रीवलाई बेसरी ठोके। हुँदाहुँदै बिचरा सुग्रीव थाक्दै आए। बालीले उनलाई एकै चोटमा खतम गराउने हिसाबसँग गदा उठाए। यसै बीचमा वृक्षको आडबाट रामचन्द्रले पनि बालीका उपर यस्तो अमोघ बाण छोड्नुभयो। सो बाण आएर छातीमा लाग्न साथ उनी ढलमुनिँदै जमिनमा गिरिहाले। यति गरी श्रीराम बिस्तारै अघि बढ्नुभयो। घायल बालीले रामलाई अगाडि उपस्थित भएको देखेर भने, दशरथे, तपाई बडो धर्मात्मा हुनुहुन्छ भन्ने सुन्दथे, तर आज तपाईले लुकेर मलाई मार्नुभयो। त्यसले तपाईको यश र प्रतिष्ठा सहसा नष्ट भएको देख्दछु। सीताका निमित्त तपाईले जुन यो पाप कर्म गर्नुभयो त्यो तपाईका अविचारको फल हो। तपाईकी प्रियालाई सहजै म रावण कहाँबाट ल्याएर समर्पण गर्ने थिएँ। रावणलाई समेत म बाँधेर तपाईको अगाडि हाजिर गर्ने थिएँ। त्यति सानो कामको निमित्त तपाईले क्षेत्रीय धर्मलाई छोड्नु यो साह्रै अनुचित हो। जो भयो भइगयो। म त मर्दछु, तर यो कलङ्क सर्वदाका निमित्त तपाईको ललाटमा लेखियो। यसैमा साह्रै खेद छ। बालीका कुरा सुनि श्रीरामले उत्तर दिनुभयो, बानर राज, तिमी अहिले त धर्म र अधर्मका कुरा गर्दछौ, तर अघि भाइ बुहारीलाई हरण गर्दा तिम्रो यो सद्बुद्धि कहाँ गएको थियो? विचार गर कि राजाहरू बराबर शिकार खेल्दछन्। शिकार खेल्दा एउटा शाखा मृग मर्न गयो भने उनलाई के को दोष छ? यो सारा कुरा सुनेर बालीले भने, हुन्छ, तपाईले एक शाखा मृगलाई मार्नुभयो, यसमा तपाई दोष देख्नु हुँदैन, तर यस कुरामा दुनियाँले पनि तपाईको दोष नदेखोस् भन्ने मात्र मेरो कामना हो। यति भनेर केही बेरपछि उनले प्राण त्याग गरे। आफ्नो बैरी मरेको देखि सुग्रीव पनि हर्षपूर्वक उफ्रँदै आएर रामचन्द्रका पाउमा गिरे। त्यहाँपछि राजा बाली मरे भन्ने समाचार सुनि तारा र उनका छोरा अङ्गद पनि छाती पिट्दै त्यहाँ आएर अनेक विलाप गर्न लागे। त्योदेखि स्वयं रामचन्द्रले तारालाई कालगति यस्तै छ भन्ने इत्यादि अनेक उपदेश गरेर सम्झाई सुग्रीव र अङ्गदद्वारा बालीको संस्कार आदि कर्म गराउनुभयो। आपस्तका बन्धुविरोधले गर्दा अन्य जाति रामचन्द्रका हातबाट बालीको नाश भयो। सुग्रीवले राज्य पाए। बालीका कर्मको भोग बालीले पाए। रामचन्द्रसँगका मित्रताको फल सुग्रीवले पाए। रामचन्द्रले पनि मित्रका निमित्तको कर्तव्य कर्म पूरा गर्नुभयो। अङ्गदलाई पनि युवराज पदवी मिल्यो। किष्किन्धाका राज्यमा सुग्रीवलाई राखेपछि श्री रामचन्द्र र लक्ष्मण वर्षाको समय हुनाले ऋष्यमुख पर्वतको एक वर्षणा नामक प्रान्तमा गएर बस्नुभयो। केही दिनपछि वर्षकाल पनि बित्यो। शरद ऋतुको प्रारम्भ भयो। दशैं दिशा उज्याला देखिए, तर विरह व्याकुल श्रीरामका मनमा झन्झन अँध्यारो हुँदै आयो। यसैले अब सुग्रीवको प्रतिज्ञा अनुसार कामको तजबिज गराउनु पर्दछ भन्ने विचार प्रकट गरेर रामचन्द्रले लक्ष्मणलाई भन्नुभयो, वर्षा बितिकन शरद ऋतुराज लाग्यो, सीताजीको न त कुनै समाचार आयो, पत्ता मिलोस् त यदि काल पनि जितेर फिर्ने थिए जनकराज सुता लिएर। सुग्रीवजी पनि अकण्टक राज्य पाई बिर्सेर आज उपकारक हामीलाई सीताजीका खबरको नगरी विचार, भुलेकी ग्राम्य सुखमा बरु एक बार। दाजुका यस्ता वचन सुन्दा सुग्रीवदेखि लक्ष्मणलाई साह्रै रिस उठ्यो। कृतघ्न ग्राम्य सुखमा लम्पट त्यस सुग्रीवको र उसका बन्धुवर्गको समेत अब नाश पार्दछु भन्दै उठी धनु उठाउन थाले। त्यसरी लक्ष्मणलाई रिसाएको देखि अनिष्ट शङ्काले रामचन्द्रले भन्नुभयो, भाइ तिम्रो रिस चर्को छ, किष्किन्धामा गएर केही उपद्रव नमचाए। रिसको बेगमा सुग्रीवको उपर प्रहार गर्यौ भने नाहकमा मित्र हत्या लाग्नेछ। यसकारण डर मात्रै देखाएर सुग्रीवलाई ल्याए, अरू कुरा केही नगरे। दाजुको आज्ञाअनुसार उठेको रिसलाई पनि रोकी लक्ष्मणजी किष्किन्धातिर गए। उहाँ बुद्धिमान हनुमानजीले यो कुरा अघिबाटै दूतद्वारा थाहा पाएर सुग्रीवलाई सम्झाए। हनुमानले सम्झाउँदा सुग्रीवलाई पनि होस आयो। उनले अघिदेखि नै धेरै बानरलाई जम्मा गर्ने प्रबन्ध गरेका थिए। केही बानरहरूलाई सीताको खोजमा पठाइसकेका पनि थिए। यस्तैमा लक्ष्मण सुग्रीवका दरबारमा पुगे। सुग्रीवले पनि नम्रताका साथ लक्ष्मणलाई उचित आसनमा राखेर भने, भाइ मैले श्रीरामचन्द्रसँग गरेको प्रतिज्ञा बिर्सेको छैन। केही बानरहरूलाई सीताजीको खोजमा पठाइसकेको छु। आजसम्म वर्षा समय हुनाले विशेष यत्न गर्न नसकेको हुँ। शरद ऋतु पनि लाग्यो, जो गर्नुपर्दछ सब गर्दछु। यति भनेर उसै बेला सुग्रीव लक्ष्मणका साथ रामचन्द्रका वासस्थानतिर गए। उहाँ दुवै मित्र बसेर परस्परमा कर्तव्यको सल्लाह गर्न लागे। हनुमानले थोरै कालमा नै असंख्य बानरको सैन्य जम्मा गरी रामचन्द्रका अगाडि खडा गराए। त्यो फौज देख्दा रामचन्द्रले अत्यन्त प्रसन्न भएर सुग्रीवलाई भन्नुभयो, मित्र, मेरो तपाई बाहेक यस बेला हितकारक कोही छैन। यस निमित्त जो गर्नुपर्दछ चाँडै गरी सीताजीको पत्ता लगाउनुहोस्। अहिले हामी सबैको यही मुख्य कर्तव्य छ। सुग्रीवको रामचन्द्रका पूर्वोक्त कुरा सुनेर उत्तिखेरै सारा बानरहरूलाई यही उर्दी दिए, तिमीहरू सीताजीको खोजी गर्न जाओ, महिना दिनभित्रमा पत्ता लगाएर आउन्। महिना दिन नाग्यो भने तिमीहरूको पनि बालीकै जस्तो गति हुनेछ। अब एक क्षण पनि विलम्ब नगरी जाओ। चारै दिशामा बाँडिएर सीताजीको खोज गर। सो खोजी गर्नका निमित्त अङ्गद, हनुमान, नल, नील, जाम्बवान आदि बुद्धिमान र बलवान अफिसरहरूले आफ्नो सैन्य लिएर दक्षिण दिशातिर जानु, अरू साधारण सैन्य अरू दिशामा जानु, अरू साधारण सैन्य अरू दिशामा जानु। सुग्रीवका आज्ञाअनुसार बानरहरू तत्तत् दिशामा जान भनी तयार भए। त्यसबेला रामचन्द्रले आफ्नो नाम लेखिएको औँठी झिकेर कतै सीताजीसँग भेट भयो भने परिचयका निमित्त दिनु भनी हनुमानका हातमा दिनुभयो। सो औँठी लिई हनुमान समेत जाम्बवान, अङ्गद आदि धेरै बानरहरू दक्षिण दिशातिर हिँडे। यस्ता प्रकारले रामचन्द्रसँग विदा भई हिँडेका हनुमान आदि वीर बानरहरू सीताजीलाई खोज्दै जाँदा जाँदै दक्षिण समुद्रका किनारमा पुगे। उनीहरू उहाँ पुग्दा एक महिना बित्न पनि 2-3 दिन मात्र बाँकी थियो। सीताजीको कतै पत्ता लागेन। यस उसले साराका मनमा खलबल पर्यो। अन्त्यमा बालीका छोरा अङ्गदले बानरहरूका साथ सल्लाह गरेर भने, हामीलाई सुग्रीवले महिना दिनभित्रमा आइपुग्नु नआए तिमीहरूलाई ठूलो सजाय हुनेछ भन्ने उर्दी दिएका छन्। महिना दिन बित्नलाई अब 1-2 दिन मात्र बाँकी छ। अहिलेसम्म सीताजीको कतै केही पत्ता लाउन सकिएन। यसै जाउँ भने अवश्य हामीलाई सुग्रीवले मार्नेछन्। उनको स्वभाव अति क्रूर छ। उसमा पनि उनको श्रीरामले पक्ष गर्नुहुन्छ। बरु उहाँ गएर बेइज्जती भई मर्नुभन्दा यसै समुद्रका किनारमा मर्नु बढिया छ। अङ्गदका यस कुरामा सबै सहमत भए। उनीहरूले यही निश्चय गरी त्यही प्रायो प्रवेश व्रत लिएर बसे। यसै बेला अकस्मात एक सम्पाती भन्ने जटायुका दाजु गिद्धले ती बानरहरूको त्यो अवस्था देखेर भने, बानर हो, तिमीहरू किन मर्दछौ? यस्तो के काम पर्यो? भन, मबाट हुनेसम्म त्यसको प्रतिकार गरौँला। तिमीहरू को हौ? के कुराका खोजमा हिँडेका छौ? सबै यथार्थ बताऊ। सम्पातीका कुरा सुनेर बानरहरूले पनि रामचन्द्रले सुग्रीवका साथ मित्रता गरी बालीलाई मारेर आफूहरूलाई यता पठाए सम्मको सारा वृत्तान्त विस्तारपूर्वक उनलाई सुनाए। सो वृत्तान्त सुनिसकेपछि सम्पातीले आश्वासनपूर्वक बानरहरूलाई भने, सीताजीको पत्ता म बताइदिन्छु, जसको सामर्थ्य छ गएर भेट गर। सीताजी अहिले लङ्कामा रावणको भित्री बगैँचा अशोक वनमा छिन्। उनलाई रावणले लगी राम्ररी राखेको छ। त्यस लङ्कामा जानलाई 400 कोसको समुद्र नाग्नु पर्दछ। जसले यो समुद्र तर्न सक्दछ उसैले सीताजीलाई भेट्न सक्दछ। बानरहरूलाई सीताजीको पत्ता बताएर सम्पातीले आफ्नो बाटो लिए। बानरहरू उहीँ बसेर आफू आफूमा समुद्र तर्ने विषयको सल्लाह गर्न थाले। अन्त्यमा जसरी हुन्छ समुद्र पार गएर सीताजीसँग भेट नगरी हुँदैन भन्ने सबैको निश्चय भएपछि युवराज अङ्गदले अगाडि सरेर सबैलाई सम्बोधन गरी भने, भाइ हो, समुद्र पार गर्ने सामर्थ्य कसको छ? अगाडि सर, आफ्नो पुरुषार्थ देखाउने बेला यही हो। अवसरमा नचुक। यसबाट राजाको काम र बन्धुको रक्षा दुवै हुनेछ। युवराजको त्यो वचन सुनि सबैले आफूमा भएसम्म बल र पराक्रम जाहेर गरे, तर समुद्र तर्ने सामर्थ्य मसँग छ भन्ने कोही निस्केन। अरू कुनैबाट कामको तार नलाग्नेदेखि जाम्बवानले हनुमानतिर हेरेर भने, वीर हनुमान, तिमी वायुका पुत्र हौ। यस कारणले तिमीमा जतिको सामर्थ्य छ उत्तिको हामीहरू कसैमा छैन। तिमीले आँट्यौ भने यो काम अवश्य पूरा हुनेछ, नत्र कठिनै देखियो। बुढा जाम्बवानका कुरा सुनि हनुमानले लङ्कामा जानलाई कम्मर कसे। सो देख्दा सारा बानर अत्यन्त प्रसन्न भएर उनलाई आलिङ्गनादि गर्न थाले। जाने बेलामा हनुमानले आफ्नो शौर्यशाली शरीर खुब फुकाएर अङ्गदसँग सोधे, युवराज, लङ्कामा पुगेर मैले के के गर्नुपर्दछ? चाँडै आज्ञा होस्, यी म उफ्रन आँटे। यो सुनेर प्रसन्नतापूर्वक अङ्गदले भने, महावीर, तिमीले अरू केही गर्नु पर्दैन। समुद्र तरेर खास सीताजीसँग भेट गरी उहाँको हाल मात्र लिएर आउनु। यति गर्यौ भने हाम्रो ज्यान पनि बाँच्दछ, श्रीरामको काम पनि बन्दछ।